मोस्टली चाहिँ एजुकेसनमा सीमित भएको देखियो, होइन? त्यही भएर नै हामी यो कन्भर्सेसन गर्नु खोजेको कि because you also have some exposures in development sector in Nepal, होइन? अब तपाईँ पढ्दै गर्दाखेरि, के अरे, सरी, काम गर्दै गर्दाखेरि विदेशी एक्सपोजर पनि पाइयो होला, होइन? विदेशको पर्सेप्सन पनि थाहा भयो होला। भनेको जुन संस्था, दात्री संस्था भन्छौँ नि, उनीहरूले जे कुरा यहाँ इम्प्लिमेन्ट गर्नु खोजिरहेछ, त्यसको पनि एक्सपोजर भयो होला र त्यो कुरा चाहिँ नेपालको कन्टेक्समा कतिको सुइटेबल थियो from a lens of social work क्या, होइन? हाम्रो स्टडी पनि त्यही भयो, एजुकेट त भइयो, तर प्र्याक्टिस गर्दाखेरि चाहिँ maybe there were certain challenges, होइन? Maybe there were also certain areas, होइन, जहाँ चाहिँ सजिलो भयो कि खास काम गर्न। सोसियल वर्कको स्टडी गरे भएर सजिलो भएको ठाउँ पनि होला, होइन? सोसियल वर्कको स्टडी गरेको तर अप्लाई गर्न नभएको ठाउँ पनि होला, होइन?
तर एप्लाई गर्नु नपाएको ठाउँहरू पनि हुन्छ।
सो त्यही पेरिफेरीमा चाहिँ हामी यो कन्भर्सेसन गरौँ न, होइन? सो सुशीलले अघि भने जस्तै I also feel that, होइन, कतिपय ठाउँमा चाहिँ हामीले पढेको कुराहरू ठ्याक्कै अप्लाई हुन नसकेको because of certain implications, होइन? अब त्यो इम्प्लिकेसन भनेको नेगेटिभ इम्प्लिकेसन भन्नु खोजे होइन, कामको इम्प्लिकेसन कि कामको इम्प्लिकेसनले गर्दाखेरि it would have been better if done this way भन्ने कुराहरू पनि छ होला, होइन?
This way भन्ने कुराहरू पनि छ।
सो त्यसरी पनि हेर्न सकिन्छ यसलाई। अनि अहिले हामीले मोस्टली हामीले गर्न खोजेको कुरा चाहिँ नेपालमा प्रोफेसनल सोसियल वर्क भन्दाखेरि हामीले कस्तो रूपमा चाहिँ एडजस्ट गर्दाखेरि राम्रो हुन्छ, किनकि एडजस्ट गर्नुपर्ने कुरा हो जस्तो बुझिन्छ कि धेरै मान्छेको पर्सपेक्टिभ हेर्दाखेरि, because knowledge is from somewhere else, यहाँको लोकल नलेज त होइन। सोसियल वर्क लिटरली जुन सोसियल वर्क एजुकेसन छ, त्यो त बाहिरबाट आयातित सब्जेक्ट भयो, होइन? तर नेपालमा चाहिँ अब यसलाई लोकलाइज पर्सपेक्टिभबाट हेर्नु पऱ्यो, त्यहाँको नलेजलाई यहाँको सुटेबिलिटी अनुसार मिलाउनु पऱ्यो भन्ने छ नि त। सो त्यसरी हेर्दाखेरि सुशीलले देखेको कस्तो छ, what would you, होइन, सजेस्ट नेपालको केसमा an ideal social work practice भनेको चाहिँ केलाई भन्न ठिक होला जस्तो लाग्छ?
एक्ज्याक्टली, अब यो नेपालको कुरा गर्नुपर्दा त एक त हामी भनौँ न डेभलपिङ कन्ट्रीतर्फ अघि बढ्दैछौँ, होइन? अनि एकदमै यो ट्रान्जिसनल फेजहरू ऱ्यापिडली, होइन, गइरहेछन्।
2026मा त हामी लिस्टेड पनि हुन्छ। पोलिटिकल ट्रान्जिसन्स त कति कति भयो।
धेरै पोलिटिकल ट्रान्जिसन त कति भयो कति, अलिकति सोसल ट्रान्जिसनहरू पनि कुन गतिले गइरहेछ त, होइन, कुन वेमा गइरहेछ, त्यो पनि हामीले एकदमै यसलाई इभ्यालुएट गर्नु जरुरी छ कि।
गर्नुपर्छ।
जस्तै हामी भनौँ न यो सोसल वर्क एज मैले पनि पढ्दाखेरि लगभग 12 इयर्स त भइसक्यो होला, जब अन्डर ग्रेजुएट जोइन गरेँ, टियुको कोर्स भनेर आयो त्यो बेलामा, होइन? अनि अझै त्यसलाई डाइरेक्टली सोसल वर्कको रूपमा पनि लिएको थिएन, होइन? आर्ट्समा चाहिँ नि सोसल वर्क कोर्स गराइदियो।
सोसल वर्क अहिले पनि त्यही नै हो। अहिले कोर्स चेन्ज भएको छ, ड्युरेसन चेन्ज भएको छ, कन्टेन्ट्स थोरै चेन्ज भएको छ, नत्र बिएएसडब्लु नै बिएभित्र एउटा कोर्स हो, होइन? त्यसरी नै हेरिन्छ।
तर पनि हामीले त्यो एउटा अवसर, एउटा नयाँ कोर्स हो, होइन, यसले चाहिँ हामीलाई के सिकाउँदो रहेछ भन्ने कुराहरू पनि हामीले इनडेप्थमा पनि बुझ्न पायौँ, होइन, जुन चाहिँ 3 इयर्सभित्रमा, होइन? र नेपालकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब यो सोसल वर्क पढिसकेपछि, होइन, यसको मेथड्सहरूले, होइन, यसको भनौँ न काइन्ड अफ प्र्याक्टिसेसहरू चाहिँ नि, होइन, हाम्रो कम्युनिटीहरूमा साँच्चीकै इम्प्लाइ हुन्छ त, होइन, साँच्चीकै यसले एकदमै इम्पोर्टेन्ट रोल लिएर एउटा कम्युनिटीलाई एम्पावर गर्न सक्छ अथवा कुनै इन्डिभिजुअललाई यसले हेल्प गर्छ त भन्ने कुराहरू भयो।
हो।
अनि अब हाम्रो ठ्याक्कै भनौँ न जस्तै मान्छेहरूको अझै पनि बुझाइ के छ भन्दाखेरि सोसल वर्क भनेको चाहिँ नि, होइन, सोसल सर्भिस हो, होइन?
यो चाहिँ जहिले पनि कन्ट्रडिक्सन हुन्छ।
यो चाहिँ नि जहिले पनि एकदमै यो एउटा इस्यु नै भइसक्यो, होइन?
हो।
मान्छेहरू चाहिँ नि सर्भिस गर्ने हो, समाजमा गएर सर्भिस गरेको मान्छेलाई चाहिँ नि वर्कर भनिन्छ, काम गर्ने मान्छेलाई चाहिँ नि सोसल वर्कर भनिन्छ भन्ने यो चाहिँ नि जेनरल भ्युज भयो। यो चाहिँ नि कस्तो भयो, परिस्थितिले जनाइदियो कि, होइन, देखावटीले गराइदियो, होइन?
राइट।
तर जो व्यक्ति पढ्छ, होइन, यो कोर्स अन्तर्गत पढ्छ, पढिसकेपछि उसले जानेको स्किलहरू चाहिँ नि त्यो कम्युनिटीमा सर्भिस गर्नुभन्दा पनि उसले as a social worker सामाजिक कार्य गर्नेतर्फ आफ्नो प्रोफेसन उसले दिन सक्छ भनेदेखि, होइन, कुनै एउटा त्यसमा आफूले पढेको इन्टरभेन्सनहरूले त्यहाँ कम्युनिटीमा अथवा इन्डिभिजुअलसँग गर्न सक्छ भनेदेखि, त्यसले ल्याउने रिजल्टहरू उसले दिन सक्छ भनेदेखि त्यो चाहिँ नि हो नि त एउटा सोसल वर्क भन्ने कुरा।
अनि मलाई यही भन्दै गर्दाखेरि एउटा चाहिँ मलाई छलफल गर्न मन लागेको कुरा चाहिँ social work as a profession होइन, सोसल वर्कले चाहिँ सस्टेन्ड सर्भिस नै होला होइन, सोसल सर्भिस भन्नु खोजेँ होइन, प्रोफेसनको हिसाबले जुन सर्भिस भन्छौँ नि हामी होइन, त्यो मानौँ प्रब्लम सल्भिङ भन्यो होइन, अथवा डेभलपमेन्टल वर्क्स भन्यो होइन, कम्युनिटीमा काम गरौँ कि हामी पोलिसीमा काम गरौँ कि इन्डिभिजुअलसँग काम गरौँ, फ्यामिलीसँग गरौँ, जस्तो सुकै services that can be catered through social work होइन, त्यसलाई चाहिँ सस्टेनेबल बनाउँछ भन्ने एउटा छ नि त होइन बुझाइ चाहिँ हामी सबैको। त्यसमा चाहिँ सुसेनको आफ्नो एक्सपोजर अनुसार कसरी अप्लाई गरेदेखि राम्रो हुन्छ जस्तो लाग्छ सोसल वर्क प्रोफेसनलाई सस्टेनेबल बनाउनको लागि नेपालको कन्टेक्समा? कि सस्टेनेबल छ भन्ने त हामीले बुझ्यौँ, आइडियोलोजिकल्ली त सस्टेनेबल हुन्छ, सोसल वर्कलाई यदि प्रोफेसनली इन्स्योर गरियो भने सस्टेनेबल हुन्छ भन्ने बुझ्यो।
यो नेपालको कन्टेक्समा चाहिँ नि अब अलिकति यसमा कस्तो तरिकाले जानुपर्छ भन्दाखेरि होइन, जुन सोसल वर्कलाई चाहिँ नि सस्टेनेबिलिटी होइन, दीर्घकालीनसम्म चाहिँ नि यसले चाहिँ नि इम्प्याक्ट गर्ने खालको र एउटा प्रोफेसन डेभलप गर्ने किसिमले चाहिँ नि होइन कसरी अगाडि बढिन्छ भन्दाखेरि तपाईँको एक त पढाइ पनि हो होइन, यो कोर्स यो प्रोफेसनमा जानलाई कोर्स जानै पर्यो र गइसकेपछि चाहिँ नि एउटा हामीलाई भनौँ न हामीले ब्याचलर गऱ्यौँ, त्यसमा पनि सर्टेन कोर्सहरू हुन्छ होइन, र कोर्स गरिसकेपछि अब त्यो इम्प्लाइ गर्ने माध्यम एउटा ऊ आफै होइन, उसले आफूलाई कसरी चिनाउने त बाहिर आइसकेपछि एउटा इन्डिभिजुअलले भनौँ म विद्यार्थी हो अरे होइन, मैले 4 इयर्सको मैले अन्डर ग्रेजुएट गरेको छु होइन, ल मैले थेसिस पनि सबै सकाएर मैले now I'm ready to go, now I'm ready to explore myself भनेर जब ऊ एउटा स्ट्यान्ड लिएर बाहिर आउँछ होइन, आफ्नो त्यो स्टुडेन्ट लाइफबाट चाहिँ अगाडि आइसकेपछि उसले अब कसरी हेर्ने त, ऊ अब उसको चाहिँ नि कस्तो कन्सेप्ट हुन्छ भन्दाखेरि अब यो भनेको चाहिँ नि अब मैले चाहिँ नि नन प्रफिट अर्गनाइजेसनतिर अथवा होइन त्यस्तै अर्गनाइजेसनहरूतर्फ चाहिँ नि मैले लाग्नुपर्छ होला होइन, त्यहाँ चाहिँ नि अब एज अ भनौँ न के खोलिरहेछ होला होइन, उसले पोजिसनहरू हेर्छ होला, एज अ प्रोजेक्ट अफिसर हुन्छ होला कि अथवा कोअर्डिनेटर हुन्छ होला कि होइन, तर क्वालिफिकेसनले भ्याएसम्म त्यसमा पनि त्यही अनुसारले मागिएको छ।
नेपालको कन्टेक्समा चाहिँ कसरी गर्न सकिएला? गर्नु पर्यो। पोजिसनहरू क्वालिफिकेसनले भ्याएसम्म।
त्यसैले मैले भनेको छु कि यसमा एउटा भ्याल्युज मात्र छ, एउटा कन्सेप्ट मात्र छ कि, तर सोसल वर्करले साँच्चैकै गएर प्रोजेक्ट ह्यान्डल गर्ने त होइन नि होइन, प्रोजेक्ट ह्यान्डल एउटा पार्ट चाहिँ नि होला, तर टोटल्ली प्रोजेक्टमा फुल फोकस भएर प्रोजेक्ट म्यानेज गर्ने त होइन होला नि त होइन।
एउटा पार्ट चाहिँ होला।
त्यसैले यो आधारमा चाहिँ नि अब एज अ सोसल वर्कर चाहिँ नि उसले कम्युनिटीमा गएर भिज्नको लागि होइन एउटा छुट्टै आफ्नो पोजिसन हुनु पऱ्यो होइन, त्यो मान्यता चाहिँ नि एनजिओले पनि बुझ्नु पऱ्यो होइन, त्यस्तो अर्गनाइजेसनहरूले पनि बुझ्नु पऱ्यो। र बुझिसकेपछि चाहिँ नि त्यसमा क्वान्टिटीमा मात्र होइन होइन, क्वालिटेटिभमा पनि जान सकिन्छ। किनकि अहिलेको यो भनौँ न कतिपय कामहरू गर्दै जाँदाखेरि चाहिँ नि हामी अलिकति बढी क्वान्टिटीमा फोकस हुँदो रहेछौँ कि होइन, क्वालिटीमा फोकस हुँदैनौँ र
हो, अप्रोच चाहिँ क्वान्टिटेटिभ भयो भन्नु खोज्नुभयो।
आउटपुटमा जाँदो रहेछौँ होइन, र आउटकममा चाहिँ नि हामी हेर्न सक्दैनौँ कि होइन।
ओके।
त्यसले चाहिँ नि यो सोसल वर्क जब आयो भनेदेखि जब ऊ प्रोफेसनली उसले काम गर्न सक्छ, मेबी यसले चाहिँ नि इन्डिभिजुअलमा कम्युनिटीमा चाहिँ नि यसले उसले काम यसको पोजिटिभ इम्प्याक्टहरू चाहिँ नि देखिन्छ। यो फेरि यसलाई त भन्ने बित्तिकै देख्ने पनि होइन होइन, यो
भनेपछि हामी मोर फोकस्ड अन आउटकम हुनु पऱ्यो rather than output only.
Activity गरिएर होइन एउटा क्लाइन्टको चाहिँ नि उसलाई सेटिस्फ्याक्सन होइन, ऊ कुनै प्रब्लममा फसिएछ भने त्यो फसिएको प्रब्लमबाट उसलाई माथि ल्याएर उसलाई एम्पावर गर्न सक्नु चाहिँ नि त्यो चाहिँ नि आउटपुट हुन्छ र त्यसपछि चाहिँ नि उसलाई गर्न सक्ने चाहिँ नि लङ टर्म आउटकमहरू चाहिँ नि हेर्छ, त्यो सस्टेनेबिलिटी चाहिँ सोच यसरी गर्न सकिन्छ।
अझै त्यो सस्टेनेबिलिटी नै सोचिरह हामीले। Right right.
र यो प्रोफेसन चाहिँ नि यसरी गऱ्यो भने चाहिँ नि यसको सस्टेनेबिलिटी चाहिँ नि हुन्छ है, यसको इम्पोर्टेन्स हुन्छ, मान्छेले बुझ्छ, कम्युनिटीमा नि बुझ्छ।
यही काम चाहिँ कतिपय केसमा भइरह होला, तर generally I think why you're saying that is मलाई लागेको कुरा होइन, ओके, एउटा सर्टन प्रोजेक्ट भयो अनि त्यस पछाडि क्लाइन्टलाई, क्लाइन्ट नभनौँ, अब हामी बेनिफिसियरी भन्छौँ होला होइन, डेभलपमेन्ट सेक्टरमा त्यसरी। सो बेनिफिसियरीलाई चाहिँ केही न केही काममा इङ्गेज गराइयो, तर प्रोजेक्ट सकेपछि अब बेनिफिसियरी रहेन भने जस्तो भयो, ऊ जसले गर्दा चाहिँ सस्टेनेबिलिटीलाई असर गर्यो भन्न खोज्नुभयो।
रहेन।
ओके, अनि मैले अब सुसेनसँग पर्सनल एक्सपिरियन्सको पनि कुरा गर्न चाहेँ होइन, प्रोफेसनल एक्सपोजरहरू पाएपछि आफूले पढेको कुरा र आफूले गरिरहेको काममा कतिको कन्ट्राडिक्सन पाइयो, डिफ्रेन्सेस भेटियो?
डिफ्रेन्सेस त धेरै भेट्यो। एउटा चाहिँ नि सोसल वर्क चाहिँ नि पढाइमा मात्रै सीमित रहेछ है भन्ने चाहिँ नि बुझ्यो मैले पर्सनली भन्नुपर्दा नि मेरो भ्युजमा होइन।
ओके, केही कुराले ट्रिगर गरायो हो त्यस्तो थटलाई? त्यो रियलाइजेसन कसरी भयो त्यसमा थोरै?
रियलाइजेसन कस्तो भन्दाखेरि अब हामीले पढ्दै जाँदाखेरि होइन, जस्तै अब यो कुरा गर्नु पर्दाखेरि अब एउटा प्रोजेक्ट भनेर एउटा त्यसको सर्टेन अब्जेक्टिभ हुन्छ होइन, पाटोहरू छ अनि त्यसको आउटपुटहरू हुन्छ होला होइन। त्यो आउटपुटहरूसम्म गर्दाखेरि मैले सोसल वर्कमा पढेको मेरो काइन्ड अफ स्ट्राटेजीहरू होइन, इन्टरभेन्सन पार्टहरू चाहिँ नि मैले त्यो टोटल्ली इम्प्लाइ गर्नु पाएको छैन जस्तो पनि लाग्यो कि होइन।
ए ओके
बेसिकली फोकस चाहिँ प्रोजेक्ट म्यानेजमेन्टतिर जान्छ कि म्यानेजमेन्ट भन्ने कुराहरूमा फोकस भयो कि त्यो एउटा।
ओके, अनि प्रोजेक्ट सक्नु पऱ्यो भन्नु खोजेँ सादा भाषामा भन्दाखेरि।
यो चाहिँ नि यो प्रोजेक्ट छ, यो प्रोजेक्टलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सक्छ होइन, जस्तै अब ग्राउन्ड लेभलदेखि आएर सेन्ट्रल लेभलसम्म यसलाई यसको प्लानिङहरूदेखि लिएर होइन, मेकानिजमहरू कसरी बिल्डअप गर्ने, कसरी डेलिभरी गर्ने होइन, र डेलिभरी गरिसकेपछि भनौँ न सबै एउटा चाहिँ नि काइन्ड अफ डाटाबेसकोमा अलिकति फोकस हो कि जस्तो लाग्यो कि, त्यसैले यो अलिकति क्वालिटीमा नगएको हो कि भन्ने कुराहरू पनि छ।
मेकानिजममा चाहिँ प्रोजेक्टलाई एम्बेड गर्नु पऱ्यो। ए ए ओके ओके ओके,
यो कुराले मलाई नि अलिकति ट्रिगर चाहिँ नि गराएको हो होइन।
सो त्यसको रिजन चाहिँ what do think is the reason behind it all?
Reason चाहिँ नि यसको हाम्रो जुन कन्सेप्टलाई चाहिँ नि छ नि, अब चाहिँ नि सोसल वर्कको प्रोफेसन भनेको चाहिँ नि एउटा ऊ कम्युनिटीसँग बसेर होइन, बेनिफिसियरीसँग, क्लाइन्टसँगै भनौँ, सोसल वर्कले त क्लाइन्टमै भन्छ होइन, क्लाइन्टसँग बसेर उसलाई एउटा इमोसनल सपोर्ट होइन, प्र्याक्टिकल सपोर्टहरूमा चाहिँ नि इन्हान्स गर्ने कुराहरू हो नि त होइन।
हो हो हो।
त्यसरी चाहिँ नि डिरेक्टली चाहिँ नि प्रोजेक्टमै काम गरे त नि यसरी चाहिँ नि काम गरिँदैन कि फेरि।
ओके, हाम्रो केसमा चाहिँ जस्तो क्लाइन्ट र बेनिफिसियरीको डिफ्रेन्स पनि हामीले अलिकति क्लियर आउट गर्नुपर्छ होला होइन। जस्तो मैले बुझ्दासम्म क्लाइन्टलाई अब प्रोफेसनली हेर्दाखेरि क्लाइन्ट is someone जसले चाहिँ मलाई सर्भिस चाहियो भन्छ र उसैले आफ्नो फी तिर्छ होइन। तर हाम्रो देशमा चाहिँ प्र्याक्टिस अब हामीले देखि बुझेको।
एक्ज्याक्टली हाम्रो देशमा प्र्याक्टिस, म यसमा अलिकति जोडेँ तपाईँले भनेको कुरामा, हाम्रो क्लाइन्टहरू भनौँ अथवा काइन्ड अफ ग्रुप होइन, को भनौँ न इकोनोमिकल कन्डिसनहरू होइन, इकोनोमिक कन्डिसनहरूदेखि लिएर सोसल कन्डिसनहरू कस्तो रहेछ त्यो पनि बुझ्नु जरुरी छ।
हो
यसमा धेरै एकदमै गहिराइमा गयो भने त यो धेरै ठुलै भेग निस्किन्छ कि।
हो
हामी फर इक्जाम्पल होइन, एज अ हामी नेपालमा चाहिँ नि हामी डोनर डिपेन्डेन्ट नै भएर हामी प्रोजेक्टहरू गर्छौँ होइन। त्यो प्रोजेक्ट गर्दाखेरि चाहिँ नि जस्तै तपाईँको कि त्यो डोनर त्यो फन्ड आइसकेपछि मात्रै प्रोजेक्ट इम्प्लिमेन्टेसन हुन्छ होइन। त्यहाँबाट चाहिँ नि भनौँ न एज अ वर्क, एज अब सोसल वर्ककै नभनौँ कि as a officer अथवा कसैले होइन, एज अ Employee होइन, उसले चाहिँ नि सर्टेन स्यालेरी मन्थली पाउँछ होइन।
As an employee, as an employee. हो,
अनि त्यो दौरानमा चाहिँ नि त्यो टाइम पिरियडभित्रमा एउटा बाउन्ड्रीभित्रमा चाहिँ नि उसले कम्प्लिट गरेर होइन त्यो चाहिँ नि रिजल्ट दिन्छ अथवा होइन आउटपुट दिन्छ, त्यो किसिममा सीमित छ होइन।
हजुर, हो
तर यसलाई गभर्मेन्टले कसरी हेरेको छ कि यो त प्रोजेक्ट बेस भयो नि त, social work is not project हो कि होइन, एउटा छुट्टै हो कि।
हो, अँ अँ
यसमा गर्दाखेरि चाहिँ नि तपाईँले कसैले एज अ प्रोफेसनली उसले सर्भिस दिएछ भन्दाखेरि त्यो सर्भिस बापत उसको पनि आफ्नो श्रमिक को पारिश्रमिकहरू त हुनु पर्यो, होइन?
पारिश्रमिक।
त्यो चाहिँ नि उसले क्लाइन्टबाट लिने हो कि होइन, अथवा के हुन्छ? अब मैले भनिहालेँ, क्लाइन्टले दिन सक्ने पनि क्षमता छ हुन्छ कि, ऊ कस्तो कन्डिसनमा बाउन्ड्रीमा बसेको छ, त्यो पनि विचार गर्नु पर्यो, होइन?
भनेपछि यसो गर्दा हो हो हो
अब यसलाई प्रोफेसनली भनेको त्यही हो। अब यसलाई सेवाको तर्फ जाने हो कि होइन, भोलिन्टरीतर्फ जाने हो कि होइन, म एउटा प्रोफेसनली नै मैले पढेको छु होइन, त्यो किसिमले चाहिँ नि म चाहिँ नि अब यसरी जानुपर्छ। त्यो वातावरण चाहिँ नि मेबी गभर्मेन्टको तर्फबाट चाहिँ नि एकदमै ठुलो रोलै हुन्छ। जस्तै त्यो किसिमले चाहिँ नि यसलाई हेर्नुपर्छ। यसमा पनि अर्को एउटा कुरा मैले अलिकति थप्न चाहेँ होइन, यो सोसल वर्क सेक्टरमा चाहिँ नि गरिएको निगरानीहरू सबै काइन्ड अफ यसलाई अलिकति रेस्पोन्सिबिलिटीको रूपमा निगरानीहरू राख्ने चाहिँ नि सोसल वर्क वेलफेयर काउन्सिल पनि छ होइन, जुन चाहिँ एउटा गभर्मेन्ट इन्स्टिट्युसन पनि हो होइन। उसले चाहिँ नि यो अर्गनाइजेसनलाई मात्र हेरिएको छ होइन, कसले कसरी काम गरिरहेको छ होइन, कुन तरिकामा काम गरिरहेको छ, यसको इम्प्याक्टहरू के छ, यो कुराहरू छ। तर त्यसरी नै एउटा सोसल वर्कलाई पनि एउटा त अर्गनाइजेसनको ऊ एउटा काइन्ड अफ गार्जेन पनि त भयो नि त होइन।
हो हो
सोसल वर्कको गार्जेन को त?
I think we need a structure होइन, जसले चाहिँ सोसल वर्क एक्टिभिटिजलाई मोनिटर गर्छ, गाइड गर्छ होइन, र
गाइड गर्छ, त्यसलाई लिगली चाहिँ नि लिगलतर्फ वर्कआउट गर्न चाहिँ नि सक्छ, इन्स्योर गर्छ।
एन्स्योर गर्छ। अनि I think अस्ति एकजना हाम्रो सरसँग कुरा गर्दाखेरि मैले बुझेको चाहिँ त्यो हामीलाई अफिलिएसन पनि चाहिन्छ होला, because it's social work होइन। अनि कि त हाम्रै कन्ट्रीमा चाहिँ एउटा सोसियल वर्कको गभर्मेन्टकै के एउटा बडी हुनु पऱ्यो, कुनै डिभिजन होइन, मेबी डिपार्टमेन्ट, मेबी मिनिस्ट्री, के हुन्छ यहाँको प्रोभिजन अनुसार, र उसले डिरेक्ट गर्नु पऱ्यो, जुन हाम्रो केसमा छैन अहिलेसम्म होइन। होइन भने चाहिँ इन्टरनेसनल एसोसिएसनहरूबाट चाहिँ हामीले अफिलिएसन लिनु पऱ्यो, र यहाँ पनि यहीँको पढे लेखेको जसले यो सब्जेक्ट पढ्नु भएको छ होइन, उहाँहरू ग्रेजुएटबाट चाहिँ मेम्बरसिप कल गरेर अनि एउटा एसोसिएसन बनायो भने त्यो पनि एउटा तरिका हुँदो रहेछ भन्ने कुरा गर्नुभएको छ। सुशीलले भन्नु खोजेको यस्तै एउटा स्ट्रक्चर हो
काइन्ड अफ यो स्ट्रक्चरै हो। अब
जस कसैले मोनिटर गर्नु पऱ्यो र मोनिटर गर्ने बडी
मोनिटर गर्नु पऱ्यो होइन। जस्तै इक्जाम्पलको लागि हामीसँग धेरै भनौँ न, हामीले यसलाई लर्निङको रूपमा पनि हेर्न सक्छौँ होइन। यसको इम्प्लिमेन्टेसन चाहिँ नि धेरै डेभलप कन्ट्रीहरूमा छ होइन, युएस, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया होइन, विभिन्न देशहरूमा छ, जहाँ चाहिँ नि भनौँ न युकेमा पनि सोसल वर्क मेबी के अरे सोसल वर्क ग्रुप भन्ने छ होइन, अस्ट्रेलियामा एएएसडब्लु भन्ने छ होइन,
हो एनएसडब्ल्यू युएसए,
एनएसडब्लु युएसएको छ, क्यानाडाका छ होइन, न्युजिल्यान्डमा पनि त्यस्तै सोसल वेलफेयर एसोसिएसनहरू छ, जो चाहिँ नि गभर्मेन्टको तर्फबाट हेरिएको छ कि होइन, जहाँसम्म मैले बुझेअनुसार चाहिँ नि।
हजुर, राइट राइट राइट।
अनि त्यहाँ चाहिँ नि गर्दाखेरि जो व्यक्ति पढ्छ, उसले पढिसकेपछि चाहिँ नि उसले आफ्नो प्रोफेसनल सिप सर्टिफिकेट गर्नको लागि चाहिँ नि, लिगली काम गर्नको लागि चाहिँ नि ऊ त्यस्तो काउन्सिलमा चाहिँ नि गएर अथवा एसोसिएसनमा गएर चाहिँ नि ऊ आबद्ध हुन्छ होइन, मेम्बरसिप हुन्छ, लाइसेन्स लिन्छ होइन, लाइसेन्स थ्रु चाहिँ नि उसले काम गर्ने अपर्च्युनिटीहरू गभर्मेन्टले दिन्छ होइन।
र उसले लाइसेन्स पनि लिनुपर्ने हुन्छ। हो हो
त्यो स्ट्रक्चर चाहिँ नि हुन एकदमै जरुरी छ, जुन चाहिँ नि हामीले अब हाम्रो कन्टेक्स्टमा नेपालमा हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि एकदमै जेरो नै छ। र यसमा यो आवाज पनि धेरै अगाडिदेखि नै उठिरहेको पनि हो, यो एउटा प्रब्लम पनि हामी नै पढिराख्दा पनि त्यो टाइम टेबलमा पनि हामी पनि कति सोसल वर्क डे भनेर हामीले यसलाई चिनाउनुको लागि हामी सेलिब्रेट गऱ्यौँ होइन।
हो हो
यसलाई चाहिँ नि त्यो डेमा पनि हामीले काइन्ड अफ वर्कसपहरू राखेर यसलाई चाहिँ नि प्रोफेसनली सर्टिफाई गराउनुपर्छ, हामीलाई पनि मान्यता दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ नि हामीले पनि भूमिका गऱ्यौँ।
हो त्यो एडभोकेसी भएको
एडभोकेसी लेभलहरूमा चाहिँ हामी गएका थियौँ होइन। अब यो गर्दा पनि कति अहिले पनि गरेर आएका छन् होइन।
छ, चलिरहेछ।
अब यसलाई चाहिँ नि अलिकति गभर्मेन्टले पनि सुनिदिनुपर्छ कि होइन,
अनि मलाई ठ्याक्कै सुशीलले भन्दा भन्दै क्लिक भएको कुरा कि सो विदेशको सिको गरौँ भन्न खोजेको होइन, तर यदि हामी
होइन विदेशी भन्दा पनि एउटा लाइसेन्स प्राप्त भइसकेपछि लिगली काम गरौँ न।
हो, लिगली काम गरौँ, किनकि most of the issues that social work addresses होइन, चाहे त्यो इन्डिभिजुअल लेभलमा होस्, चाहे ग्रुप लेभलमा होस्, कम्युनिटी लेभलमा होस् अथवा म्याक्रो लेभलमा होस् होइन, these issues are sensitive होइन, जुन चाहिँ should be handle by, अघि हामीले क्वालिटेटिभ अप्रोचको कुरा गऱ्यौँ नि, should be handle by professionals होइन, who understand the sensitivity of the issue भन्ने पनि छ एउटा कनोटेसन होइन। So I think we're trying to go there होइन। क्वालिटेटिभ अप्रोच चाहिन्छ। क्वालिटेटिभ अप्रोच हामीले डेलिभर गर्नको लागि अहिले हामीसँग स्ट्रक्चर छैन। त्यो स्ट्रक्चर भयो भने चाहिँ हामीले यो क्वालिटेटिभ अप्रोचेसलाई चाहिँ अप्लाई गर्न सक्छौँ होइन। मलाई क्लिक भएको एउटा कुरा चाहिँ हामी गभर्मेन्ट पनि त अपडेट गरिरहेछौँ नि होइन। Maybe it's the right time, अब यही समयमा जब यो सबै पोलिटिकल अनरेस्ट सेटल हुँदैछ होइन, यो बेलामा चाहिँ मेबी यो इन्सुरेन्स पनि भयो भने चाहिँ ठिक हुन्छ होला।
अब यसमा छ नि, म अलिकति एउटा ऊ पनि भन्न चाहन्छु है। हामीले सोसल वर्क प्रोफेसन चिनाउनको लागि होइन,
हजुर।
जसरी पढाइहरू त छँदैछ, पढाइ ल्याएको छ गभर्मेन्टले पनि, यसलाई मान्यता
दिएको छ, पढाइको हिसाबले दिएको छ।
पोस्ट ग्रेजुएटसम्म पनि आइसकेको छ अहिले त। यो अब कम्युनिटीमा पनि चिन्नको लागि, त्यो क्वालिटेटिभमा पनि जानको लागि होइन, एउटा आफ्नो सोसल वर्कको पहिचान हुनको लागि होइन, यो एउटा अहिले हामीले अहिले चलिरहेको फेजमा हेरौँ है त, जस्तै लोकसेवामा कुनै समाज सामाजिक तर्फको क्षेत्रमा लोकसेवा खुलेको छ, त्यो अपर्च्युनिटीहरू छ, त्यो आइडेन्टिफिकेसन छ।
Right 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 right.
त्यो हामीले देखेछौँ। कोही एउटा भनौँ व्यक्ति पोस्ट ग्रेजुएट गरिएको छ होइन, म यो सेक्टरमा चाहिँ लाग्छु भनेर त्यो एउटा छ, कुनै पोस्ट छ?
त्यसो हुनसक्छ, लिमिटेड हुनसक्छ र जेनरल पब्लिकलाई थाहा छैन जसले यो स्टडी गरेको छ।
प्रायः प्रशासनको बढी पाइन्छ होइन, त्यो किसिमले छ कि होइन। जस्तै अरू अरू दर्जाहरूमा हेर्दा त डक्टरको छ, इन्जिनियरको छ होइन, फाइनेन्सको छ होइन, त्यस्तै गरेर एकाउन्टेन्टहरूको छ होइन, अरू विभिन्न कुराहरू छ नि त। इभन म्यानेजमेन्ट सेक्टरतर्फ पढ्नेहरूको पनि एडमिनिस्ट्रेसन भनेर तोकिएको छ होइन। अब त्योमा चाहिँ नि हामीले पाएनौँ कि
सो
एउटा नि अलिकति ल्याकिङ छ यसमा। गभर्मेन्टले त्यो एउटा आइडेन्टिफिकेसन पनि त्यसबाट पनि ल्याउन सक्दैन र?
This brings question in my mind होइन। ल, हामीले पाएनौँ भन्दाखेरि हामीले नपाएर हाम्रो वितृष्णा हो कि हुनुपर्छ भनेर हामी चाहिँ फाइट गर्न खोजिरहेको खासमा?
अब चाहिँ नि हुनुपर्छ, किनकि गभर्मेन्टलाई हामीले झकझगाउनै पर्ने हो। कुनै पनि अब आफूलाई चाहिएछ भन्दाखेरि चाहिँ नि अब यो चाहिँ नि ढोकामा गएर नकनकै गर्नुपर्ने बेला रहेछ भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु।
Which has actually been going on, हामीले सुनेका छौँ होइन। कतिपय ठाउँमा त हामी आफै पनि एडभोकेसी प्रोग्रामहरूमा थियौँ, ल सोसियल वर्क प्रोफेसन चाहिँ आइडेन्टिफाइड हुनुपर्छ है भनेर। अब त्यति बेला हामी स्टुडेन्ट्स थियौँ र हाम्रो मेबी एडभोकेसीको त्यो तरिका नमिलेको होला अथवा हामीले गर्ने अप्रोचहरूले त्यतिको क्यापेसिटी नदेखाएको होला कि गभर्मेन्टको ढोका चाहिँ नक भयो भनेर सुन्नै पाइएन। तर पनि अब अहिलेसम्म पनि त्यो सस्टेन भएर चलिरहेछ नि त। ओके, भनेपछि अहिलेको टाइममा I think होइन, मैले पनि यसो ट्र्याक राखेर हेर्दाखेरि कि पहिलाको समयमा मेबी कन्टेक्स्ट अलिकति फरक थियो। अघि मैले सुरुमा पनि भने, सोसियल वर्कले मोस्टली मोडर्न डे सोसाइटीको इस्युजलाई चाहिँ एड्रेस गर्ने चाहिँ त्यो क्यारेक्टरिस्टिक्स मोस्टली राख्छ, किनकि मान्छे सोसियल बिइङ चाहिँ हो। कम्युनिटीमा हामी बस्दाखेरि हामीमा कम्युनल फिलिङ्स हुन्छ, एकअर्कालाई हेल्प गर्नुपर्छ भन्ने त छँदैछ। तर त्योभन्दा बाहेक मोडर्न डे सोसाइटीमा जब मान्छेहरू इन्डिभिजुअलिस्टिक भइरहेको हुन्छ, जब चाहिँ सपोर्ट चाहिन्छ होइन, त्यो बेलामा अर्को कुनै एउटा एक्सटर्नल बडी चाहिन्छ जसले परेको बेलामा सपोर्ट गरोस्।
गरोस्।
होइन? र म एज अ क्लाइन्ट हो भने चाहिँ मलाई पनि त्यो निड फिल हुन्छ नि, मैले पनि त्यस्तो सर्भिस चाहिँ पाउनुपर्छ भन्ने मान्यता हो नि त। अब नेपाल अहिले हामी जुन अहिलेको गभर्निङ व्यवस्थामा छौँ होइन, त्यसरी हेर्दाखेरि त हामी पनि मोडर्नाइजेसनतिर त झन् बढी वाइडर भइरहेछ नि त। मोडर्न डे लाइफस्टाइल त हाम्रो डेली लाइफस्टाइलमा पनि देखिरहेको कुरा हो। भनेपछि अहिले चाहिँ yeah, I think it is the right time to do it है। किनकि पहिला चाहिँ ओके, कन्टेक्स्ट अलिकति फरक थियो भन्न मिल्थ्यो होला। त्यति बेला हामीले ओके, कतिपय ठाउँमा सुनिएको छ नि त, सोसियल वर्कर्सलाई प्यारा प्रोफेसनल हिसाबले हेर्ने कि फुल्ली प्रोफेसनल नभनेर प्यारा प्रोफेसनल भन्ने हिसाबले हेर्ने भन्ने पनि सुनिएको थियो भने अहिले चाहिँ कन्टेक्स्ट यस्तो छ कि it is suitable That the government, होइन, identify social work as a profession because people are also demanding it, होइन?
त्यही कुरा कम्युनिटीले पनि यसलाई चिन्नु पऱ्यो कि कुनै एउटा फ्यामिलीले पनि चिन्नु पऱ्यो कि सोसल वर्कले चाहिँ नि यस्तो गर्न सक्छ।
र अघि सुजनले भने एकदम इन्ट्रेस्टिङ कुरा लाग्यो मलाई, होइन, because मैले पनि त्यो पर्सपेक्टिभबाट हेरेको छैन। म अहिले अरूसँग छलफल गर्दा पनि त्यसरी चाहिँ छलफल गरेको छैन। मेबी अरूको हुन्छ भने मलाई थाहा भएन, तर मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि, ओके, त्यसरी गभर्मेन्टबाट भेकेन्सीहरू कल हुँदाखेरि सामाजिक क्षेत्रको लागि नै के भनेर चाहिँ कहाँ तोकिएको छ त?
कहाँ तोकिएको छ?
होइन, that is very interesting because that determines. अब त्यो स्पेसै छैन भने त क्लोजेस्ट पनि कहाँ अप्लाई गर्ने त?
खालि कन्सेप्टमा मात्र राखेर डोनरमा डिपेन्ड भएर फन्ड ल्याएर काम मात्र काम
And we want that idealistic society and a society which is so harmonious, होइन, तर who's going to work for it, होइन त? अनि त्यो चाहिँ I think अब अहिलेसम्म हामी त्यो लङ्गर, त्यो वाइडर टाइम स्प्यानमा हेर्छौँ भने त्यतिको टाइम स्प्यान पनि स्पेन्ड भइसक्यो। हाम्रै कन्ट्रीमा पनि कतिपय यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ यो सेक्टरलाई राम्ररी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ ग्लोबल सिनेरियोमै, होइन? कतिजना त हामीले पनि चिनेका छौँ। So I think it is right time to do that. Yeah, अहिले चाहिँ यो सुटेबल टाइम पनि हो जस्तो बुझेँ मैले। That is wonderful.
यो टाइम एकदमै राम्रो टाइम पनि हो, होइन? अब पनि अहिले नगरे कहिले भन्ने कुराहरू पनि हो, होइन? र सँगसँगै हामीले विदेशीको मात्र सबै कपी गरौँ भनेर भन्छ नि, मोडर्नाइज।
त्यो चाहिँ सम्भावना पनि भएन।
तर मोडर्नाइज हुँदै जाँदाखेरि, होइन, राम्रो कुराहरू, राम्रो पोजिटिभ एस्पेक्टहरू छन् भनेदेखि, होइन, why not, होइन?
राइट पनि हुँदैन। Approaches त हामीले लोकल राख्न सक्छौँ। किनकि हामीले अरू कुरा पनि त लिइरहेछौँ नि त।
एउटा कुरा हामीले अहिले बुझ्छौँ, जति मोडर्नाइज हुँदै गयो, होइन, तपाईँले त्यति मान्छेकोमा, होइन, एउटा सोसल बिहेभियरहरू चेन्ज हुँदै गरेको तपाईँले याद गर्नुभएको छ, होइन?
थोरै बहुत म पनि अब्जर्भ गरेर हुन्छ।
अहिले कस्तो छ हाम्रो, भनौँ न, साइकोलोजिकल क्यारेक्टर्सहरू, हामी कसरी कुरा गर्छौँ मान्छेसँग, होइन?
हाम्रो प्रोसेसिङ फरक भइसक्यो। हो।
अहिले कतिको क्राइसिसहरू छ नि त, होइन? सोसल क्राइसिसहरू बढ्दै गइरहेछ नि त। मान्छेमा फ्रस्ट्रेसन छ, होइन? काइन्ड अफ लेभल, होइन, फ्रस्ट्रेसन लेभलहरू एकदमै हाई छ, होइन? त्यही भएर त हामीले कति घटनाहरू पनि देख्यौँ, होइन?
कतिपय ठाउँमा त्यसले कम्युनल लेभलमा असर गर्छ, it's not just individual, होइन?
र अर्को एउटा पनि कस्तो छ भन्दाखेरि यो चाहिँ नि अलिकति घर परिवार अथवा क्लाइन्टले पनि मेरो प्रब्लम म कसरी बाहिर ल्याउन सक्छु भन्ने काइन्ड अफ एउटा ऊ चाहिँ नि इन्ट्रोभर्ट भएर पनि बसेको देखिन्छ कि यसमा।
मैले सर्भिस चाहेँ भने मैले सर्भिस पाउनु पऱ्यो।
पाउनु पर्यो।
किन भन्दाखेरि त्यो कल्चरली नै हेऱ्यो भने अहिले जे जे प्र्याक्टिस भइरहेको छ, होइन, यदि डोनर ड्रिभन अथवा डोनेसन बेस्ड भयो भने चाहिँ उसले कुर्नु पऱ्यो र यदि ऊ समान्तकृत समूहमा पर्छ भने मात्र उसले सर्भिस पाउने भयो।
एक्ज्याक्टली, त्यसमा चाहिँ नि डोनर बेस भयो भने चाहिँ नि प्रोजेक्ट आएकोले त कुनै पनि इन्डिभिजुअललाई हेर्दैन नि त, बेनिफिसियरीलाई, उसले त ग्रुपलाई हेर्ने हो नि त, होइन?
सो मेरो, I think what you trying to say is, होइन, यदि मेरो निड छ भने मसम्म नपुग्ने चान्स चाहिँ बढ्यो, किनकि त्यो कलेक्टिभको लागि हो, मेरो इन्डिभिजुअलको लागि त होइन।
केही समय पर्खिनु पर्यो अथवा के हुनु पर्यो।
तर मेरो इन्डिभिजुअल, मेरो फ्यामिलीको अथवा मेरो इन्डिभिजुअल अथवा मैले आइडेन्टिफाई गर्ने खाले ग्रुपको निड हो भने चाहिँ त्यो निडलाई एड्रेस गर्न सक्ने क्षमता चाहिँ सोसियल वर्कसँग छ, जसलाई गभर्मेन्टले एज अ प्रोफेसन आइडेन्टिफाई गरेको छैन।
गरेको छैन।
र त्यस्तो सर्भिस दिनको लागि बढी पनि भएन, जसले गर्दाखेरि चाहिएको मान्छेले पनि खोजेर पनि पाइरहेको छैन।
त्यही त, इक्जाम्पलको लागि नै हेरौँ न, सोसल वर्करले चाहिँ नि काम गर्ने ठाउँहरू भनेको होमलेस, होइन, ड्रग्सहरू एडिक्टेड भनौँ, सफर गरेर पर्सन विथ डिसेबिलिटिजहरू, होइन, violence, social violence, family violence, होइन, यी विभिन्न कम्युनिटी त भइहाल्यो ग्रुपमा, होइन?
ड्रग युजर्स,
जस्तै हामी अब यो कोही इन्डिभिजुअल क्लाइन्टहरूसँग हामीले डिल गर्नुपर्छ अथवा उसलाई चाहिँ नि रेज गर्नुपर्छ, प्रब्लम सल्भ गर्नेतर्फ लानुपर्छ भन्दा, होइन, उसलाई त्यो खालको काउन्सिलिङहरू गर्ने, होइन, साइकोलोजिकल काउन्सिलिङ हुनसक्ला अथवा त्यसमा इमोसनल, अहिले पनि भने प्र्याक्टिसेसहरू होला, होइन?
सपोर्ट।
त्यो चाहिँ नि एउटा कन्फिडेन्सियालिटी राखेर, होइन, उसलाई चाहिँ नि बिना जजमेन्ट गर्ने किसिमले काम गर्ने भनेको सोसल वर्कले हो, होइन?
हो।
त्यो किसिमले चाहिँ नि गर्दाखेरि सोसल वर्कको पहिचान चाहिँ त्यहाँबाट हुन्छ, होइन? कम्युनिटीले पनि बुझ्नुपर्छ। यसमा चाहिँ नि अब घरायसीमा तपाईँ भनौँ न कोही दाजुभाइ त्यसरी लागेको छ, साथीभाइ लागेको छ भन्दाखेरि भित्रबाटै गर्दाखेरि काइन्ड अफ त्यो स्किलहरू नहुन सक्ला, होइन? डाइरेक्टली गएर रिहेबिलिटेसन सेन्टर जा भने बाटो त हो, तर त्यो बाटोसम्म लाने उसलाई बनाउँदै लाने मेकानिजम कसले बनाउँछ त?
मेकानिजम भएन।
सोसल वर्करले हो, होइन?
हो। प्लस फेरि अब सुशीलले भने जस्तो कतिपय ठाउँमा चाहिँ ओके एकदमै सिभियर त्यो रिक्वायरमेन्ट भएको केसमा चाहिँ कतिपय फ्यामिलिजले आफैले पैसा तिर्नु खोजेको, त्यो सर्भिस खोजेको अवस्था पनि छ। त्यस्तो लिमिटेड ठाउँहरू छन् जसमा चाहिँ त्यो जेनरलाइज भएन कि होइन, एक्सेस हुने बुझ्ने मान्छेले चाहिँ सर्भिस लिने भयो, कति मान्छेलाई थाहा नै छैन। भनेपछि यहाँ त मैले बुझेको पहिला त हामीले मेबी त्यो अवेरनेस नै हुन्छ नि अबाउट the profession दिनुपर्ने अवस्था रहेछ। अनि त्यस पछाडि स्ट्रक्चर चाहियो होइन, जहाँबाट चाहिँ हामीले यो सर्भिस एक्सेस गर्न सक्छौँ होइन, र मेबी जसलाई हामी क्लाइन्ट भनेर एड्रेस गरिरहेछौँ उहाँहरूले पनि मैले चाहिँ सर्भिस पाउँदो रहेछु है भन्ने कुरा चाहिँ नलेज हुनु पऱ्यो।
सक्यौँ। यो चाहिँ क्लाइन्टहरू अथवा त्यो ग्रुपहरूले बुझ्नु पऱ्यो कि यो चाहिँ नि यसको समाधान हुन्छ, होइन? यो चाहिँ इन्ट्रोभर्ट भएर होइन कि एक्सट्रोभर्ट भएर यसलाई चाहिँ नि खुलेर कुरा गर्न सक्नु पऱ्यो, होइन? र
फेरि अब जस्तो त्यो एक्स्ट्रोभर्ट भन्दैमा खुलेर कुरा गर्ने भन्दैमा मेरो इस्युलाई मैले एक्सपोज गर्ने भन्नु त खोजे होइन, सर्भिससँग चाहिँ कनेक्ट हुन खोजेको।
एक्सपोज गर्ने त होइन, तर जो लाइसेन्स लिएर प्राप्त भएर प्रोफेसनली आएको छ, होइन, सर्भिस दिनको लागि, उसले सर्भिस दिनको लागि उसँग चाहिँ एक्सपोज गर्नु।
उसँग चाहिँ एक्सपोजर हुनु पऱ्यो। हो, ठिक।
उसले त आफ्नो भनौँ न अहिले भनेको उसको थ्योरिटिकल नलेजहरू त उसले आफ्नो गरिहाल्छ त्यो स्किलमा त, होइन? एज अ प्रोफेसनल गइसकेपछि त्यो कुराहरू चाहिँ नि यतापट्टिबाट पनि इन्डिभिजुअलहरूले पनि बुझ्नुपर्छ कि त्यसरी चाहिँ नि त्यसरी आइसकेपछि चाहिँ नि यो चिनिँदै जान्छ, होइन? सोसल वर्क चाहिँ नि यस्तो रहेछ भन्ने बुझ्दै जान्छ, अनि यसको निड पनि त्यसरी नै बढ्दै जान्छ र गभर्मेन्टमा पनि हामीले एडभोकेट गर्दै गऱ्यो भने प्यारलली, होइन, त्यसरी चाहिँ अब बिस्तारै कम्बाइन दुइटा चाहिँ नि एकै ठाउँमा ल्याउन सक्छ कि भन्ने कुराहरू
बुझिन्छ। राइट। अनि okay, I understand what you're trying to say. Okay, so सुसेनसँगको आज कन्भर्सेसन चाहिँ मैले ऱ्यापअप गर्नु पऱ्यो भने होइन, मेरो समरी चाहिँ के भयो भन्दाखेरि हामीलाई स्ट्रक्चर चाहिन्छ। अर्को भनेको हामीले क्वालिटेटिभ हिसाबले यदि डेभलपमेन्ट चाहन्छौँ, डेभलपमेन्ट जसलाई क्वालिटेटिभ अप्रोचै चाहिन्छ खासमा होइन, ग्रोथ भन्दा पनि डेभलपमेन्टको कुरा गर्दैछौँ भने त्यो क्वालिटेटिभ अप्रोच दिन सक्ने, त्यो क्वालिटेटिभ अप्रोचलाई चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउन सक्ने भनेको सोसियल वर्क हो। अरू सब्जेक्ट पनि छन् जसमा सोसियल वर्कले फेसिलिटेट पनि गर्न सक्ला होइन, तर मोर प्र्याक्टिस बेस्ड चाहिँ सोसियल वर्क हो।
गर्न सक्छन्।
सो प्रोफेसनली आइडेन्टिफाई भयो, स्ट्रक्चर भयो र त्यो अवेरनेस भयो भने चाहिँ सोसियल वर्क प्रोफेसनलाइज गर्न सकिन्छ र यसलाई चाहिँ हाम्रो कन्ट्रीको लागि सुहाउने खाले बनाउन सक्यो भने चाहिँ बेस्ट हो। Will continue further यस विषयमा। आजलाई चाहिँ अब thank you भन्नु पर्ला, हामीसँग टाइम कन्स्ट्रेन्ट पनि हुन्छ। Thank you so much Susen.
Thank you Adesh sir, thank you for यो इन्भिटेसन दिनुभएकोमा।
Thank you for coming.
र यही सोसल वर्ककै विषयमा लिएर चाहिँ नि मेरो पनि आफ्नो कुराहरू, होइन, मलाई लागेको पनि भनौँ न पर्सनल भ्युजहरू मैले यो खुलस्त रूपमा एउटा kind of platform, sharing platform गर्नु पाउँदा चाहिँ मलाई पनि धेरै खुसी लागेको छ।